महालेखाको पछिल्लो प्रतिवेदन अनुसार नेपाल सरकारको अग्रसरतामा विभिन्न समयमा खडा गरिएका कोषको संख्या 65 भन्दा बढी छ। यी कोषमा 4 खर्बभन्दा बढी रकम थन्किएको छ। तर कोषको रकम खर्च गर्ने कार्यविधि नबनाई कोषको रकम अरू नै प्रयोजनमा जथाभावी खर्चेर जिम्मेवार अधिकारीले बेरुजु बढाएका छन्। महालेखाको पछिल्लो प्रतिवेदन अनुसार सामाजिक सुरक्षा कोषकै 22 अर्बभन्दा बढी दुरुपयोग भएको छ। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम रकमान्तर गरेर सञ्चित कोष मार्फत खर्च गरिँदा बेरुजु बढेको हो। महालेखाको विवरण अनुसार विभिन्न 21वटा सरकारी निकाय अन्तर्गत खडा भएका कोषमा जम्मा भएको अरबौं रुपैयाँ प्रयोगविहीन अवस्थामा छन् र करोडौं रकम बिना कार्यविधि अपारदर्शी ढङ्गले खर्च भइरहेको छ। 1 खर्बभन्दा बढी प्रयोगमा आउन सकेको छैन। 53 करोडभन्दा बढी वर्षौंदेखि निष्क्रिय छ।
21वटा निकायहरू विभिन्न मन्त्रालय र निकायहरू अन्तर्गत चाहिँ यस्ता कोषहरू 65वटा कोषहरूको अनुसूची हामीले हाम्रो प्रतिवेदनमा दिएका छौँ। त्यसमा गत वर्ष 1 खर्ब 35 करोड र यो वर्षको 2 खर्ब 60 अर्ब 90 करोड समेत 3 खर्ब 74 अर्ब 35 करोड मध्ये 2 खर्ब 64 अर्ब 81 करोड खर्च भएर अहिले चाहिँ बाँकी 1 खर्ब 9 अर्ब 45 करोड बाँकी चाहिँ त्यो कोषमा बाँकी छ।
महालेखाका अनुसार सबैभन्दा बढी प्रधानमन्त्री कार्यालय अन्तर्गतका विभिन्न कोषको करोडौं रुपैयाँ अपारदर्शी छ। प्रधानमन्त्री राहत कोष, सहायता कोष, गृह मन्त्रालय मार्फत परिचालन हुने दैवी प्रकोप उद्धार कोषमा 1 अरबभन्दा बढी थुप्रेको छ, तर प्रकोप पीडितले पाएका छैनन्। जिल्ला विकास समिति नै खारेज भएपछि जिल्ला शिक्षा कोषमा थुप्रेको 46 करोड 86 लाख रुपैयाँ पनि प्रयोगविहीन छ। 2065मा बनेको र प्रधानमन्त्री कार्यालय माताहतको शान्ति कोषमा एसियाली विकास बैङ्कले जम्मा गरेको 1 करोड 40 लाख रुपैयाँ सञ्चालनमै नआई कार्यविधि अभावका कारण दातालाई नै फिर्ता गरिएको छ। यसरी सरकारी कोषको रकम किन प्रभावकारी बनेको छैन त?
कल्याणकारी कोष छन्, सामाजिक सुरक्षा कोषका भनेर पहिला जम्मा भएकै रकम चाहिँ जुन छ त्यसलाई त्यो वास्तवमा सामाजिक सुरक्षा कोषमै भनेर जम्मा गर्ने 1% काटेर राखेको हो। त्यो रकम नै चाहिँ नि 10 अर्बभन्दा बढी भइसकेको अवस्था थियो होइन। तर सरकार पनि कहिलेकाहीँ नीति ल्याउँछ, नीति ल्याउँदा आफै स्पष्ट हुँदैन के।
2069 साल फागुन 1 गते तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले राष्ट्रिय योजना आयोग माताहत रहने गरी आफ्नो 15 दिनको पारिश्रमिक जम्मा गरेर सुरु गरेको नयाँ नेपाल निर्माण कोषमा सुरुमै 3 करोड 34 लाख रुपैयाँ जम्मा भएको थियो। तर 3 वर्षदेखि अलपत्र यो कोष खारेज गरिएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत बाल श्रम निवारण कोष र बालबालिका विकास तथा पुनर्स्थापना कोषमा सञ्चित रकम लगभग प्रयोगविहीन छ। दूरसञ्चार परियोजना अन्तर्गतको ग्रामीण दूरसञ्चार कोष, पशु स्वास्थ्य घुम्ती सेवा कोष, वन पैदावार आधारित वस्तु तथा सेवामा संलग्न व्यवसायीले जम्मा गरेको वन विकास कोष, वैदेशिक रोजगार कल्याणकारी कोष सहित सामुदायिक विद्यालयमा अध्ययनरत छात्रा लक्षित छात्रा शिक्षा कोषको 47 करोड रुपैयाँ पनि अलपत्र छ।
छात्रा शिक्षा कोष भनेर कोष स्थापना भएको छ, त्यसमा केही रकम जम्मा भएर बसेको छ। त्यसलाई कार्यविधि बनाएर व्यवस्थित तरिकाले छात्राहरूको शिक्षालाई प्रवर्धन गर्ने उद्देश्यले खर्च गर्ने गरी यो वर्ष कार्यविधि पनि बनिसकेको छ। हामी आशा गर्छौँ कि अब छिट्टै त्यो कोषको सही सदुपयोग भएर अगाडि बढ्छ। मलाई लाग्छ 46 करोडभन्दा बढी पैसा छ, 46 करोडको हाराहारीमा।
महालेखा अनुसार थन्किएर बसेको 4 खर्ब रुपैयाँ खर्च गर्ने कार्यविधि नै बनेको छैन। सरकारले जमानी बसेर विदेशमा रोजगारीमा जान चाहनेका लागि बैंकबाट ऋण दिने व्यवस्थासहित खडा गरेको प्रत्याभूति र आतंक पीडित कोषमा करिब 1 करोड अलपत्र छ। पशु स्वास्थ्य घुम्ती सेवा कोषमा झन्डै 17 करोड थन्किएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।